बुधबार राष्ट्रिय वाणिज्य बैंकका अध्यक्ष निर्मलहरि अधिकारीको उपस्थितिमा बैंकका प्रमुख कार्यकारी अधिकृत किरणकुमार श्रेष्ठ र काठमाडौं इन्ष्टिच्युट अफ चाइल्ड हेल्थ किओचका संस्थापक अध्यक्ष प्राध्यापक डाक्टर भगवान कोइरालाबीच आर्थिक सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। बैंकले चाइल्ड हेल्थ स्थापना र सञ्चालनका लागि संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत 50 लाख रुपैयाँ सहयोग उपलब्ध गराएको हो। सम्झौतामा किओचको एक युनिटमा राष्ट्रिय वाणिज्य बैंकको नामाकरण गर्नुपर्ने उल्लेख छ। बैंकले ब्याङ्किङ गतिविधिलाई देशकै उत्कृष्ट बनाउँदै समाजप्रतिको उत्तरदायित्वमा पनि समाजकै प्रथम बन्ने दावी गरेको छ।
वाणिज्य बैंक आफै पनि कसरी फर्स्ट हुने भन्नेमा छ कि केमा फर्स्ट हुने। जस्तै भनौँ न, अब यो वर्ष हामी चाहिँ सबभन्दा बढी कर तिर्यौँ वित्तीय ब्याङ्क तथा वित्तीय संस्थामा, हामी फर्स्ट। सेयर लाभांश वितरण गर्न पाइयो, त्यो अर्को फर्स्ट। सबैभन्दा बढी नाफा आर्जन गरियो 5 अर्बभन्दा बढी, त्यसमा पनि फर्स्ट। अनि 239वटा शाखाहरूमा विस्तार छ, विशेष गरेर दुर्गममा पुगेको चाहिँ ब्याङ्क हाम्रै हो, त्यसमा पनि फर्स्ट।
विशेष गरेर अहिले हामी वित्तीय पहुँचलाई अभिवृद्धि गर्नको लागि हामीले गाउँ गाउँमा हामीले वित्तीय साक्षरता कार्यक्रम एउटा अभियानको रूपमा सञ्चालन गरेका छौँ। हाम्रो जुन चाहिँ 239वटा शाखाहरू छन्, ती 239वटा शाखाहरू मार्फत हामीले गाउँको कुना कन्दरासम्म पनि पुगेर त्यहाँका विद्यालयहरूमा, त्यहाँका महिला समूहहरूमा, सामुदायिक समुदायहरूमा चाहिँ के छ भनेदेखि हामीले यो कार्यक्रमलाई एउटा घनीभूत रूपले सञ्चालन गरिरहेका छौँ।
चाइल्ड हेल्थले पहिलो चरणमा काठमाडौँको बुढा नीलकण्ठमा 1000 शैय्याको केन्द्रीय अस्पताल निर्माण गरी विभिन्न चरणमा देशका सातै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको बाल अस्पताल निर्माण गरी सेवा उपलब्ध गराउने जनाएको छ। मुनाफा रहित ढङ्गले स्वास्थ्य सेवा उपलब्ध गराउने भन्दै बाल स्वास्थ्यको क्षेत्रमा बहुविशिष्टिकृत अस्पताल सञ्चालन गर्ने, तालिम प्राप्त दक्ष जनशक्ति तयार गर्ने, गुणस्तर वृद्धि गर्ने लगायत सबै बाल बालिकाको पहुँचमा स्वास्थ्य सेवा उपलब्ध गराउने लक्ष्य लिएको छ।
प्रत्येक बच्चा देशको पोटेन्सियल टप लिडर हुनसक्छ भन्ने सम्य सम्भावनालाई मध्यनजर गर्दै every child deserves the best भन्ने मोडलमा हामी केन्द्रित हुन्छौँ। आउट अफ पकेट तिर्न सक्ने क्षमता धेरै बच्चाहरूको हुनेवाला छैन। त्यो प्रयोजनको लागि पनि तिर्नेबाट चाहिँ लिने, तर नसक्नेहरूको लागि क्रस सब्सिडीले मात्रै पुगेन भित्र भनेदेखि हामीहरू पार्टनरसिपको मोडलबाट उनीहरूलाई हामी एउटा एक्सेसको दायराभित्र लिएर आउँछौँ।
हाल देशभर 18 वर्ष मुनिका 1.25 करोड जनसङ्ख्या रहेको पछिल्लो तथ्याङ्क छ। सन् 2022को अन्त्यसम्ममा अस्पताल सञ्चालनमा ल्याउने लक्ष्य लिएको छ। अस्पतालले पैसा तिर्न नसक्नेका लागि समेत सेवा उपलब्ध गराएर बालबालिकाको संरक्षण गर्ने जनाएको छ। क्यामेरामा प्रमन डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।